चौरासी भोगेर पापको थैलो चारपट्टि बोकेर जानु पर्ला चौरासी भोगेर पापको थैलो चारपट्टि बोकेर।
यं हि न व्यथयन्ते ते पुरुषं पुरुषार्थव समदुःख दुःखम् अधिरमसो अमृतत्वाय कल्पते। यम जसलाई हि निश्चय नै व्यथायान्ति दुखी गराउन सक्दैनन्, एते यी सबै पुरुषम पुरुषलाई पुरुषार्थ हे पुरुषहरूमा श्रेष्ठ अर्जुन समान भएको दुःखम दुःखमा र सुखम सुखमा धीरम धीर पुरुष स त्यो अमृतत्वाया मुक्तिका लागि कल्पते योग्य मानिन्छ। हे पुरुष श्रेष्ठ अर्जुन, जुन व्यक्ति सुख र दुःखबाट विचलित हुँदैन र दुवै अवस्थामा समान रहन्छ, त्यो व्यक्ति निश्चय नै मुक्ति पाउन योग्य हुन्छ। तात्पर्य, जो व्यक्ति आध्यात्म साक्षात्कारको उच्च अवस्था प्राप्त गर्ने प्रतिज्ञामा दृढ छ र जसले सुख र दुःखको प्रवाहलाई समान रूपले सहन गर्न सक्दछ, निश्चय नै त्यो व्यक्ति मुक्ति पाउने योग्य हुन्छ। वर्णाश्रम श्रम पद्धति अनुसार जीवनको चौथो अवस्था अर्थात् सन्यास आश्रम कष्टकर हुन्छ, तर जसले आफ्नो जीवनलाई परिपूर्ण बनाउन चाहन्छ उसले यी सबै कठिनाइहरू हुँदाहुँदै पनि अवश्य नै सन्यास ग्रहण गर्नेछ। यी कठिनाइहरू विशेष गरी पारिवारिक सम्बन्धको विच्छेदनबाट वा पत्नी छोराछोरीहरूसँग सम्बन्ध विच्छेद गर्दा उत्पन्न हुन्छन्। तर यस्ता कठिनाइहरू सहन समर्थ हुने व्यक्तिको आध्यात्मिक अनुभूतिको बाटो अवश्य नै निष्कण्टक हुन्छ। आफ्ना स्वजनसँग वा अन्य प्रियजनसँग युद्ध गर्न अति नै कठिन हुन्छ। तैपनि यहाँ अर्जुनलाई आफ्नो क्षेत्रीय धर्मको पालन गर्ने कार्यमा दृढ रहने सल्लाह दिएको छ। आफूमा पूर्ण आश्रित किशोरी पत्नी र वृद्ध आमाको रेखदेख गर्ने जिम्मेवारी हुँदाहुँदै पनि भगवान चैतन्य महाप्रभुले 24 वर्षको कलिलो उमेरमा सन्यास लिनुभयो। आफ्नो एउटा उच्चतम आदर्श स्थापित गर्नका लागि उहाँले सन्यास लिनुभएको थियो र उहाँ आफ्नो कर्तव्य पालनमा सधैँ दृढ रहनुभयो। यस सांसारिक भवबन्धनबाट मुक्ति पाउने बाटो पनि यही हो।